कागतीहरू अन्य त्यो झुन्ड्याएका हामीले देख्छौँ क्या। के हो त्यो खासमा, किन हो माताजी त्यो?
किन भन्नु, मभन्दा जान्ने अर्कैले यसरी भनिदिएला, तपाईँ फेरि भिडाउन खुब जान्नु हुँदो रहेछ। आज माताका लियो, एकछिनमा गएर जोगीकामा लिन जानुहुन्छ। लिएको त राम्रो भयो बाबु, तर अलिक कस्ता मान्छेलाई लिने, कहिले कसरी लिने, कति समयमा लिने भन्ने बुझ्नुपर्छ।
खुलस्त पारिदिनुहोस् न, मेरो प्रश्नको उत्तर दिनुहोस्।
किन बढी फेरि, किन बढी, कम बोल्न मिल्दैन? एकछिन पख, मलाई बोल्न दिनुहोस्। तपाईँको क्यामेरा यहाँ रेकर्ड गरेको छ भने मलाई बोल्न दिनु न।
खुलस्त पार्नु नि तपाईँ, जिब्रो चबाउनु हुन्छ।
गर्दैछु त। ए भाइ सास रोक्न दिनु न एकछिन। ए भाइ सासै नफेरि बोल्नु म, एकछिन स्या स्या भइरहेछ त। अब यो ढोकामा चाहिँ ऊ त्यहाँ घोडाको टाप राखेको छु मैले, घडाप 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 गर्छ नि घोडाको टाप ऊ माथि, त्यो राख्ने। अब लसुन प्याज अनि कति चाहिँ फोन आयो आजै चाहिँ हस्पिटलैबाट हो। अनि खोर्सानी, ल्वाङ, मरिच, सर्स्यौँ, कपुर पोको पारेर अरूले नदेख्ने गरेर रातो या पहेँलो कपडामा झुन्याए पनि पवित्र हुन्छ। घरमा बास हुन्छ लक्ष्मीको, नराम्रा मान्छेहरू आउँदैनन्, नेगेटिभ इनर्जी हुँदैन, नकारात्मक दोष घरभित्र प्रवेश गर्दैन। यी कुराले धेरैले थाहा पाइदिनु भयो भने कति राम्रो छ।
फेरि धाक धम्की आयो, यहीँ थर्काउन आयो भन्नुहुन्छ, फेरि केही पनि नेगेटिभ हुँदैन भन्नुहुन्छ। के हो माताजी?
यहाँ कोही पनि थर्काउन आएको छैन, कोही पनि। कहाँबाट 00बाट, विदेशबाट, +977बाट, +00बाट आउँछ। यहाँ को आउँछ भाइ? म एक्लै तरकारी किन्न जान्छु, एक्लै साबुन किन्न जान्छु, सरफ किन्न जान्छु। हिजो त्यहाँ हस्पिटल एक्लै गएँ, मुख देखाउँदै खोले आम छाती खोल्ला, किन भाइ
छाती खुल्ला पार्न पाइन्छ?
भन्न यसरी नडराई, त्यस्तो अर्थ नबुझौँ न भाइ, फेरि के अर्थ लाग्यो। अब म त्यसरी हिँड्छु होला, मैले कहिल्यै लुगा छोटो, कहिल्यै यसरी पुरा देखिएको लाएर हिँडेको छु,
छोटा लुगा लाउनेको चाहिँ के हुन्छ माताजी?
लाएर हिँडेको छु।
ठ्याक्क छोटा लुगा लाउँदा चाहिँ के हुन्छ?
अब कुरा निकालिहाल्नुभयो, छोटा लुगा लाउँदा भाग्य सप्रिने होइन, बिग्रिँदै जान्छ। स्टाइल पारेर एकछिन फोटो खिच्दा भयो, सधैँ छोटा लाउँछ, च्यातिएको लाउँछ, उद्रेको लाउँछ भने भाग्य उद्रियो।
सानो सानो छोटो छोटो लुगा लगाएर हिँड्छ नि माताजी पछि।
सबै देखिने नै गरेर नि, विदेशी पश्चिमाको संस्कार हो नि बाबु।
अनि कतिपय त स्विमिङ पुलमा गएर जुन भनौँ न अर्ध शरीर देखाएर पनि त्यो जाने त्यो चलन रहेछ नि अहिले त नायिकाहरू।
स्विमिङ पुल म जान्दिनँ, नायिकाहरू पनि म जान्दिनँ, चिन्दिनँ। म एक दुईजना रेखा थापा, के के अधिकारीहरूलाई चिन्छु, म सबैलाई चिन्दै हिँड्दिनँ।
भनेपछि तपाईँले देख्नु भएको छैन त्यसरी त्यो?
म स्विमिङ पुलमै गएको छुइनँ, त्यस्ता नाङ्गा मान्छे मैले कहिले देखेकै छैन। बुझ्नुभयो? यो सब बाहिरको सिको, नाङ्गो हुन्छ त। अब म भन्छु स्विमिङ पुलमा त्यो पानी सफा हुन्छ भन्ने छ? कतिजना त्यहाँ ती सु गर्लान्, ती पिसाब फेर्लान्, ती रगत बगाउलान्, नछुने भएर पनि जाँदा रहेछन्, छी छी ती थोक्लान्, फेइया गर्लान्। त्यो राम्रो हो, त्यो हाम्रो धर्ममा हो। म बगेको पानीको त ऊ पर अलि पर गएर नुहाउनु पर्छ, फेद फेदमा मान्छे जलाएका हुन्छन्, माथिबाट घिनलाग्दो रगत छेउछेउमा आइरहेको हुन्छ। हङकङमा वा समुद्रमा अलिक पर बसेर फोटो खिच्नु पर्यो भनेर यसो गरेको बाबु है, आजभन्दा 9 वर्ष अगाडि रगत त्यत्रो चोक्टा बगेर आयो क्या भाइ। म ती बेहोस भएँ, ती बालुवामै लडेँ, बुझ्नुभयो? राम्रोसँग म घुम्न गएको, फोटो खिच्न पाइनँ।
भनेपछि अलाछिन लाग्छ निर्वस्त्र हुनु।
अब त्यो फोहोर होइन त, निर्वस्त्रता अस्ति नै कुरा गरियो त। निर्वस्त्र सुत्नु हुँदैन, भूकम्प आयो भने भाग्न सकिएन, नाङ्गै कता भाग्नु, ती मरियो भने घाइते नै भयो नि, नाङ्गै सुतेछ हेर यो बिजोग यसको भन्ने मान्छेले कुरा काट्ने भए। पुरै सर्वाङ्ग के हो तरिका भाइ? सर्वाङ्ग सुत्ने पनि एउटा समय हुन्छ भाइ, नुहाउँदा सर्वाङ्ग नुहाउनु हुँदैन। ए बाबु थाहा छ?
कुन समय हुन्छ भनिदिनुहोस् त ठ्याक्कै निर्वस्त्र।
अब लोग्ने सास्नीको समय होला नि, म के जान्नु भाइ। अब पक्नु त्यस्ता क्वेसन त यो के बोल्न लाउँछन् हौ केटाले मलाई। अब हेर्नु त, बाथरुममा सर्वाङ्ग नुहाउनु हुँदैन, तल र माथिको यो भित्री कपडा राख्नुहोस्। केटी मान्छेहरूले ब्रा कट्टु नेपालीमै भन्ने हो भने सर्वाङ्ग ननुहाउनुहोस्, एउटा केही न केही साया बेरेर नुहाउनुहोस्, सायाले यो छोपेर नुहाउनुहोस्। गइयो खेर नाङ्गै हुँदैन नुहाउनु। सुरु भयो घरमा होला छिन्। भिजाका लुगा बाथरुममा राख्नु हुँदैन। कट्टु 2-4 घन्टाभन्दा बढी भिजाको कट्टु बाथरुममा हुँदैन। घरमा झगडा भयो, छोराले आमालाई हानो हानो, हौ बुढो भएको 35 वर्ष छ, कट्टु भिजाएर राख्दो रहेछ बाथरुममा। आमा रुँदै यहाँ आउनु भएको थियो साँखुबाट। पछि भने दाइ तपाईँ त कट्टु भिजाएर राख्नु हुँदो रहेछ नि भनेको, त्यो त हो भन्यो। अगाडि नै आमालाई थाहा थियो छोरो यसो ल्याएको मात्रै थियो, मैले त थाहा पाइहालेँ।
भनेपछि भिजाका कपडा हुन्न बाथरुममा, पानी छ नुहाउँदा ठिक छ भरेलाई यसो हातमुख धुन हुन्छ भनेर बाथरुमै छोड्नु भएन। घरमा गयो खेर तपाईँको प्वाल पर्छ घर, मुसाले काट्छ भन्न खोजे होइन, सम्पत्ति गयो, यताबाट पनि गयो पैसा, ए भाइ यताबाट पनि गयो, यी यताबाट पनि गयो, अनि खानुहुन्छ तपाईँले।
अनि सपनामा गाईहरू हिँडेको त्यस्तो केही देख्दा के हुन्छ त्यस्तो?
सपनामा गाई हिँडेको बहुत राम्रो, गाई देखेको राम्रो, गोरु देखेको राम्रो, हात्ती देखेको राम्रो, राजा देखेको राम्रो, राजा रानी देखेको राम्रो, गुरु माता पिता देखेको राम्रो, मलाई धेरैले देख्नु हुँदो रहेछ। ज्ञान दिने देखेको मान्छे देखेको राम्रो, आफूलाई पढाउने गुरुहरू देखेको राम्रो, ल हेर्नुहोस् है, लास देखेको राम्रो, सेतो लुगामा मान्छे देखेको राम्रो। अब हेर्नुहोस्, पहिरो गएको नराम्रो, बाढी गएको नराम्रो, जमिन फुटेको चिरा चिरा परेको नराम्रो, भैँसी देखेको नराम्रो, लास देखेको राम्रो, अघि नै आइहाल्यो कुरो। अब गोली हान्दै गरेको देखेको आपत पर्नेछ, देश अनिष्टतामा जानेछ, सैनिक देखेको निकै देशले केही भोग्नुपर्ने स्थिति हुन्छ, प्रहरी देखेको केही मुद्दा मामला लाग्नेछ, लफडामा पर्नेछ, सम्झिनु होला। वकिल देखेको त्यस्तै हुन्छ, मुद्दामा पर्नुपर्ने स्थिति हुन्छ। पानी देखेको सङ्लो राम्रो, धमिलो पानी देखेको नराम्रो, पुल तरेको राम्रो, ओह्रालो गएको नराम्रो, जङ्गल देखेको राम्रो, हरियो जङ्गल देखेको राम्रो, उकालो गएको राम्रो, यो सम्झिनु, यो दुनियाँलाई थाहा छ। उकालो पहाड चढेको राम्रो, रुख चढेको राम्रो, हरियो रुख राम्रो, सुकेको दाउरा नराम्रो, सुकेको रुख नराम्रो, दाउरा काट्दै गरेको नराम्रो, दाउरा बोकेको नराम्रो, परिवारमा कोही मर्नेछ, अप्ठ्यारो हुनेछ, अगाडिको दाँत खुस्किएको आफूभन्दा ठुला बाबुआमाको मृत्यु हुनेछ, यतापट्टि आफन्त पर्नेहरू मर्नेछन्, 6 महिना वरपरमा डेथ कन्फर्म छ, यता यो आफन्त अलिअलि पर्ने जुठो पार्ने मान्छे हुन्छन्, यतापट्टि साना बच्चाहरूको मरे, आफ्नै बच्चाहरू केही बिरामी मरणासन्न स्थिति हुन्छ भनेर सम्झिनुपर्छ। यो दुनियाँलाई थाहा छ त। कालो भूत प्रेत देखेको नराम्रो, पितृसँग हिँडेको राम्रो, पितृले आशीर्वाद दिएको राम्रो, चराचुरुङ्गी देखेको राम्रो, हाँस देखेको राम्रो, काग देखेको राम्रो, बुझ्नुभयो नि। तर विपनामा, सपनामा अब त्यो हो, अब विपनामा काग तपाईँतिर फर्केर कराउँछ, नराम्रो कुर कुर गरेर कराउँछ भने केही ठुलो घटना हुँदैछ। काग आइरहन्छन् भने घरमा अलक्षिणी लाग्यो, परेवाले टोयलेट गरेको घरमा कोही बिरामी हुनेछ, धेरै ठुलो क्षति खर्च बेहोर्नु पर्नेछ, सम्झिनु होला। परेवा आइराख्नु राम्रो होइन। तपाईँको घरमा हड्डी ल्याएर छोडेछ कागले भने राम्रो, फेरि सङ्केत आयो भाइ, केही न केहीको हड्डी ल्याएर छोडो, तपाईँको छतमा केही हड्डी कागले ल्यायो भने राम्रो। घरमा बरपिपल रोपेको राम्रो होइन, बरपिपल उम्रियो भने नराम्रो, छोराहरू बिग्रिन्छन्, मुखाले हुन्छन्, दुई चारवटा श्रीमती ल्याउँछन्, डिभोर्स हुन्छ, लोग्ने स्वास्नीको कुरा मिल्दैन। पिपल उम्रेको छ वरपर भने यो राम्रो होइन, यो सबैलाई अर्थ्याइदिनु होला।
घरमा पिपल राम्रो होइन, आफ्नो परेवार आउँछ नि माताजी।
नरोप्नु, नरोप्नु, पिपल भनेको पर हुन्छ, त्यही त त्यसलाई टालिदिने, जरैसँग शनिबार पारेर बाहिर फालिदिने, नभए लगाइदिने सिमेन्टर। अब त्यो त त्यस्तो राम्रो होइन, घर खान्छ, जराले घर खायो अर्को होला, अर्को नेगेटिभ इनर्जी हुन्छ। घरभित्रै पिपल रोप्नु हुँदैन, तुलसी मात्रै हो घरमा, पारिजात मात्रै हो घरमा, केरा हो अलि पर घरमा, अनार हो घरमा, यी यस्ता फुलहरू हो घरमा, तर बरपिपल होइन। ठुलो छारिदिने ठुल्ठुला अग्ला रुखहरू रोप्नु हुँदैन घरको वरपर, बुझ्नुभयो? विदेशमा अस्ट्रेलियामा देखेँ सानसाना रुखहरू घर अगाडि दुईटा तिनटा दुईटा तिनटा चारवटा रुखहरू छन् घरै पछि। हाम्रो त यी भएकोमा सिमेन्टर लाउँछन्, के बुद्धि आएछ हौ नेपालीहरूलाई, ह के बुद्धि आएको? यो हेर्नु त, माटोमा टेक्ने हो नि त, बिहानै उठेर दुबोमा टेक्ने हो नि। अब यो सिमेन्ट लगाएको छ त केमा टेकौँ म भाइ? हड्डी बिजायो हो भाइ, रोग लाग्यो, नसाको रोग लाग्यो, हस्पिटल जानु पर्यो, यी फिजियोथेरापी गर्दैछु म, पैसा तिर्न नसके कसले मलाई गरिदिन्छ? तपाईँले ल्याएर दिनुहुन्न होला, यी गाँड बजाउनेहरूले दिँदैनन् होला, होइन त? कमेन्ट गर्नेले ल्याएर दिँदैनन्। अनि सुन्नु न कुरा, एकछिन भन्दैछु म। अब घरमा यो फुलको नाम के रहेछ हौ? यो फुल घर अगाडि रोप्नुपर्छ। अब यो फुल के फुल भन्नु, यो सेतो सेतो उ भएको नफुल्छ न केही, यो फुल एकदम राम्रो। अब तपाईँको रित्ता भाँडाहरू नराख्नु होला राति, जुठा भाँडा राखेर नसुत्नु, लोग्ने स्वास्नीको वाद विवाद भइरहन्छ। भाँडा माझेर पानी फिङ्ग्याएर पानी कतै यताउति काहीँ पनि नजमोस्, जुठो भएन, फोहोर राखेर भएन, फोहोर डस्टबिनमा राख्ने दक्षिण दिशामा भाइ, बुझ्नुभयो? पानीको मुहान उत्तरमा हुनुपर्छ, पूर्व या उत्तरमा हुनुपर्छ। आगो र पानी एउटै साइडमा हुनु हुँदैन। चुलो पूर्व छ, पानीको धारो पनि त्यहीँ छ भने त्यसलाई चेन्ज गरिहाल्नु, उत्तरतिर बनाउनु कि उता बनाउनु। पूर्व त चुलो पूर्वै फर्केर पकाउनु पर्यो, फेरि घरमा हानि नोक्सानी हुन सक्छ। अब पढ्ने विद्यार्थीहरूले पूर्व फर्केर पढ्ने, विद्या बुद्धि प्राप्ति हुन्छ। लोग्ने स्वास्नी यता हेरौँ I contact, लोग्ने स्वास्नीको घर झगडा हुन्छ भने दक्षिण सिरानी लाउनु, सधैँ विवाह भएन बुढी कन्या छन् म जस्तै कोही भने दक्षिण सिरानी लाएर सुत्नु, छिटै माग्न आउँछन् केटाहरू।
के छ तपाईँ पनि दक्षिण सिरानी लाउनु भएको छ?
म त दक्षिण लाउँदिनँ बाबु, मलाई माग्न कोही आउनु पर्दैन, म पूर्वै लाएर सुत्छु। अब ढोका अगाडि सिधा नसुत्नु, च्यातिएका लुगा ओछ्याएर नसुत्नु, मैला ओढे फरक परेन, तर किन मैला ओढ्नु? अब सबैले सुकिला हुन्छन् भन्ने छैन नि त। कि मै त आज धुन खोज्दैछु कपडा, आज व्यस्त ऊ भएर कति दिनदेखि। अब हेर्नु अनि पख्नु, लोग्ने स्वास्नीको झगडा कम हुन्छ दक्षिण लाउँदा। बुढा बुढी वृद्ध वृद्धाहरूले दक्षिण सिरानी लाउनु, पढ्ने विद्यार्थीले पूर्व लगाउनु, दक्षिणतिर खुट्टा पारेर नसुत्नु, उत्तर टाउको नबनाउनु, उत्तर टाउको मान्छे मरेको लास राख्दछन्, बुझ्नुभयो? पितृहरूको फोटो र भगवानको फोटो एकै ठाउँमा नराख्नु, भगवान र पितृ सधैँ एउटै कोठामा सँगै राखेर पूजा नगर्नु, पितृलाई लिभिङ रुममा अलग राखेर दर्शन गर्ने गर्नु, खाना किचनमा पनि फरक पर्दैन। अब एउटा कोठा छ पूजा छ भने त्यही अलग त्यही अनुसार छोपिदिनु, भगवानलाई छोपेर राख्नु होला। अब मेरो यत्रो घर छ त एउटा ठुलो पूजा कोठा बनाउनु म सकेको छैन, रुम भए पो बनाउनु, पाउँदा आउँदा सुत्ने ठाउँ छैन, सर्वङ्ग घर मात्रै हो, के गर्नुहुन्छ? अनि एउटा अन्तिममा अब अर्को कुरो के छ भने तपाईँले अर्काको फुल चोरेर, फुल देखिहालेँ कि अर्काको फुल चोरेर पूजा नगर्नु। फुल चोर्ने बानी छ भने गयो पूजा गरेको सिद्धि शुद्धता प्राप्ति हुँदैन, सिद्धि प्राप्ति हुँदैन, आशीर्वाद लाग्दैन, भगवान खुसी हुनुहुन्न। हजुर हजुरको घरमा फुल फुलेको रहेछन्, मलाई फुल अलिकति दिनुहुन्थ्यो कि भनेर मागेर चढाउनु। अर्काको फुल फुलो भनेर भ्याट्टै टिपेर गरिहाल्नुभयो भने हुँदैन। भगवान त आफ्ना आफ्ना कुलपितृ आफ्ना आफ्ना घरमा हुनुहुन्छ नि, होइन त? ऊ त्यहाँबाट मगरकोबाट, गुरुङकोबाट, आचार्यकोबाट ल्याउनु भयो भने बिग्रियो। आफ्ना आफ्ना कुल छन्, आफ्ना आफ्ना संस्कार छन्। सम्मानित भगवानहरूलाई हामीले सम्मान गरौँ, अपमान नगरौँ। ए भाइ, पूजा भाँडामा राखेर धेरै विधि देखाएर ए दुईटा शङ्ख, दुईटा मूर्ति, ए शिवलिङ्गहरू राखेर नौटङ्की र नाटकै नदेखाउँ, एउटा दुईटा यसो भगवान राखेर दर्शन गरौँ, त्यति हो मैले जाने।
माताजी के छ अहिले देशको?